उहाँ हुनुहुन्छ होमनाथ जाल, जसले बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंहदेखि लिएर धेरै शीर्ष नेतृत्वहरूसँग नजिक रहेर काम गर्नुभयो र शीतयुद्धकालको अवस्थामा रहेको विश्व भूराजनीतिलाई पनि उहाँले नजिकबाट हेर्नुभयो र अहिलेको अवस्थाको भूराजनीतिलाई पनि उहाँले अत्यन्त नजिकबाट हेर्नुभएको छ। तपाईँ त अब जति बेला अमेरिका र सोभियत सङ्घ दुईटा शक्तिहरू थिए विश्व राजनीतिमा, त्यो दुईटा शक्तिहरू रहेको अवस्थामा तपाईँले पञ्चायतकालमा राष्ट्र पुकार मात्र साप्ताहिक मार्फत एउटा प्रजातान्त्रिक विचारधाराको के भन्छ विचारधारात्मक अभियान पनि चलाउनु भयो र त्यो भूराजनीति अवस्थामा तपाईँले बीपी गणेशमान र किशुनजीले बुझेको भूराजनीतिलाई नजिकबाट पनि हेर्नुभयो। त्यति बेलाको भूराजनीति अवस्था कस्तो थियो? सिक्किम विलयको अवस्था, काश्मीर विघटनको अवस्था र अफगानिस्तानमा रुसी सेना प्रवेश गरेको अवस्था, कुरा त्यहाँबाट सुरु गरौँ।
अब यो तपाईँले बडो महत्त्वपूर्ण प्रश्नहरू राख्नुभयो। मलाई लाग्छ यसको लागि अलिकति टाइम गरेर अलग्गै सन्दर्भमा कुराकानी गऱ्यो भने हामी अलिकति उसमा पुग्छौँ। त तपाईँको त्यस बेलामा जुन कुराहरू भनौँ न, बीपीलाई फाँसीका मुद्दाहरू यहाँ दर्ता भएका थिए, त्यो हुँदाहुँदै पनि उहाँ चाहिँ कसरी चाहिँ नेपाल आउनुभयो, कुन शक्तिले उहाँलाई छेउ गर्यो र यहाँ आएर चाहिँ तपाईँको जुन काम गर्नुभयो, त त्यो बेलाको भूराजनीति द्वन्द्वभन्दा अहिलेको धेरै धेरै गुणा भूराजनीति बढेको छ। उत्तरको मित्रको विरुद्धमा अहिले तपाईँ देखिहाल्नु भएको छ, दक्षिण सुदूर परको एउटा शक्ति राष्ट्र, त्यसपछि अरू चाहे तपाईँको चाहिँ जापान भन्नुहोस् चाहे कोरिया भन्नुहोस्, यी सबै एकातिर छन्, ऊ एक्लै त्यहाँ बसेको छ। तर तपाईँको हाम्रो लागि ऊ एक्लै नै पनि काफी पर्याप्त छ। यदि तपाईँले चाहिँ यसमा अलिकति संवेदनशील हुनु भएन, ढङ्ग पुर्याउनु भएन भने मुलुकको अस्तित्व नै सङ्कटमा पर्न सक्छ। र अहिले झन् त्यो तीव्र रूपमा बढेको छ। अब नेपालको आन्तरिक राजनीति जो दलहरू छन् उनीहरूले यसलाई कुनै गम्भीरताका साथमा लिएका छन् जस्तो देखिँदैन। यसले गर्दाखेरि अब यो यसले के स्वरूप लिन्छ भन्ने कुरा हेर्नुहोस्। अहिले तपाईँ हामीले एउटा कुरा गरेर मात्रै हुँदैन, अब बिस्तारै यसको एक्सनबाट लिनुपर्छ। र एउटा कुरा नेपाली भएको नाताले तपाईँ हामी सबैले जो जहाँ बसे पनि यो भू राजनीतिले संवेदनशीलतालाई अत्यन्त त्यसका प्रति गम्भीर भएर तपाईँको मुलुकको अस्तित्वको लागि हामी सबैले काम गर्नुपर्छ।
तपाईँले राष्ट्रपुकार पत्रिका चलाउँदाको समयकाल, तपाईँले त्यो समयको समयकालमा जस्तो संसारमा दुईटा शक्ति थियो, एउटा सोभियत सङ्घ एउटा अमेरिका थियो भने असंलग्न राष्ट्रको नेतृत्व चीनले गरिरहेको अवस्था थियो।
चीन थिएन, असंलग्नमा चीन थिएन,
असंलग्न राष्ट्रको अनि इन्डिया पनि थियो, त्यसमा माओ सेतुङ पनि असंलग्न राष्ट्रको पङ्क्तिमा थियो।
इन्डिया थियो,
उनी पनि रुस कम्युनिस्ट मुलुक हुँदाहुँदै पनि रुसी ध्रुवमा चीन पनि थिएन, होइन? त्यो तपाईँकै समयमा 1962 को भारत चीन युद्ध भयो, होइन? किनभने एकातर्फ तपाईँको के भन्दा नेहरूले पनि असंलग्न, आफूले असंलग्न राष्ट्रको रूपमा नै उभ्याउने र माओले पनि असंलग्न, आफूले असंलग्न रूपमै उभ्याएको अवस्थामा 1962 को भारत चीन युद्ध के कारणले भएको होला? तपाईँले त नजिकबाट हेर्नु हो नि त्यसलाई।
अब हेर्नु, अब यो इतिहासको बडो उसमा गएर तपाईँले बडो महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। वास्तवमा माओको र नेहरूको एकदमै मौलिक अन्तर हो। खालि माओ के भने त्यो कुनै शक्तिसँग संलग्न भएनन्, चाइना आफ्नै उसमा गर्यो र तर उसले के भने एउटा अलग शक्तिको रूपमा अगाडि बढ्ने कुनै कोसिस गरेन। अब अहिले त्यो छैन, अहिले ठिक त्यसको चाहिँ अहिले सिङ्गो चिन अघि मैले जुन भने एकातिर र तपाईँको चाहिँ अरू राष्ट्रहरू अर्कोतिर, त उनीहरूको आन्तरिक यसमा जो जो जहाँ जहाँ जे जे खेल्लान् त्यो आफ्नो ठाउँमा होला, तर हाम्रो लागि त तपाईँको जसले जहाँ जे गरे पनि को के भने आखिरमा दुइटै उसँग, चाहे यहाँ नेपालभित्रमा जुनसुकै प्रकारको राजनीति होस्, जुनसुकै व्यवस्था होस्, त्यसले सधैँभरि कुनै हालतमा पनि बिर्सन नहुने कुरा चाहिँ नेपालको यो भू राजनीतिक यथार्थता। त्यसैले चाहिँ यो अब मैले धेरै यसमा कुरा गर्दाखेरि अलिकति लामो कुरा गर्नुपर्छ, यो कसरी हिजोको उसमा भयो भन्ने कुरा। त यो सबै गर्दाखेरि हेर्नुहोस्, अहिलेको म फेरि तपाईँलाई दोहोऱ्याउँछु, अहिलेको तपाईँको मुलुकको अवस्था ठिक छ, प्रजातन्त्र छ, हाम्रो चाहिँ संविधान छ, राजनीतिक दलहरू छन्, प्रेस स्वतन्त्रता हामीले पाएका छौँ, यो सबै आफ्नो ठाउँमा छ। तर ती सबभन्दा माथि तपाईँले हेर्नुपर्ने भूराजनीतिक के अरे चाहिँ जुन रणनीति छ, त्यो भूराजनीतिक यथार्थलाई तपाईँले स्वीकार गर्नुभयो भने केही होला, होइन भने त मुलुकको अस्तित्वै रहेन भने तपाईँको चाहिँ के भने के प्रजातन्त्र, के चाहिँ तपाईँको अरू कुनै तन्त्र।
जस्तो तपाईँले पत्रकारिता सुरु गर्दाको समयमै सिक्किम विलय भयो, अफगानिस्तानमा त्यहाँका राजा जाहिर शाहलाई त्यहाँको सेनाले उनका ज्वाइँले प्रयोग गरेर जाहिर शाहलाई विस्थापन गर्यो। अफगानिस्तानमा गणतन्त्र आयो। गणतन्त्र सँगसँगै 1.5 लाख रुसी सेना अफगानिस्तानमा चाहिँ प्रवेश गरे। रुसको चाहिँ हस्तक्षेप अफगानिस्तानमा भयो र त्यही समयमा काश्मीर एउटा छुट्टै राजतन्त्रात्मक मुलुक थियो, जहाँका अन्तिम राजा हरिसिंह हुनुहुन्थ्यो। त्यो समयमा काश्मीर विभाजन भयो र अब अहिलेको अवस्था कस्तो छ भने विश्व राजनीतिमा एकातर्फ चीनको पुनरुदय भएको छ। 1990मा विघटन भएको सोभियत सङ्घ अहिले फेरि पुटिनको एउटा नयाँ शक्तिको रूपमा उदय भएको छ र अहिले के भन्दाखेरि असंलग्न राष्ट्रहरूको ध्रुव छैन, एउटा बहुध्रुवीय विश्वको रूपमा चीन र रुस एक ठाउँमा आएका छन् भने एउटा केन्द्रमा चाहिँ अमेरिका छ। यो अवस्थामा अहिले नेपालको भूराजनीति टक्राइरहेको छ होइन, किन भन्दा अहिले नेपालमा त्यो राज संस्था, त्यो पिल्लर पनि छैन, त्यो विस्थापित भइसकेको छ। यसलाई कसरी हेर्नु भएको छ? पार्टीहरूले यसलाई थेग्न सक्लान्?
मैले त्यही तपाईँलाई भने कि यो चाहिँ के भने यति ठुलो संवेदनशील विषय छ कि तपाईँले चाहिँ यसमा ध्यान दिनु भएन भनेदेखि तपाईँलाई चाहिँ मुलुकको अस्तित्व नै नरहन सक्छ। अहिले कुनै पार्टीको कुनै सिद्धान्तको कुरा छैन यो भू राजनीति उसमा। त्यसैले यसमा हेर्नुहोस्, मलाई लाग्छ एउटा अलग्गै बसेर हामीले चाहिँ के भने कुराकानी गऱ्यौँ भने म एउटा निष्कर्षमा पुगौँला। तर त्यो फेरि पनि म भन्छु, एउटा मामुली नेपालीदेखि लिएर सबभन्दा उच्च तहमा बसेको नेपालीसम्मले पनि सधैँभरि ध्यान राख्नुपर्ने हरेक कुरा गर्दाखेरि यो भू राजनीतिक यथार्थलाई तपाईँले यसमा अलिकति दायाँ बायाँ गर्नुभयो भने तपाईँको सिद्धि हो। तपाईँले जसको जुन जुन मुलुकको नाउँ लिनुभयो तिनीहरूको आज हालत के भयो, तिनीहरू के कारणले त्यो गयो भन्ने कुरा तपाईँले विश्लेषण गर्नुभयो भने त स्पष्ट छ नि, अफगानिस्तान कसरी गयो, तपाईँको चाहिँ के भने सिक्किम कसरी गयो, यी सबै कुराहरू के अरे चाहिँ यी सबै। त्यस कारणले आज त्योभन्दा चर्को रूपमा खेल खेलिरहेका छन्। त्यसैले हामीले अहिले अरू कुराहरू सबै हामी चाहिँ के भने आपसमा झगडा गर्न सक्छौँ, तपाईँको राजनीतिक व्यवस्था कस्तो हुने, कुन पार्टी हुने, कसरी गर्ने, यी सबै। तर यो मन्त्र तपाईँले नेपाली भएर चाहिँ के भनेदेखि बिर्सनु नहुने सबभन्दा ठुलो भने यही हो। भू राजनीतिले संवेदनशीलतालाई तपाईँले अत्यन्तै नै ध्यान दिएर, चाहे एउटा मामुली कुनै पदमा हुनुहोस्, चाहे महत्त्वपूर्ण कुनै ठुलो ठाउँमा होस्, तपाईँको चाहिँ हरेक नेपालीले गम्भीरताको साथमा हेर्नुपर्ने यो नेपाल भू राजनीति यथार्थ हो।
तर अहिलेको अब तपाईँले त नजिकबाट हेर्नु भएको छ शेरबहादुरजीलाई। अब जस्तो शेरबहादुरजीले नेपाली कङ्ग्रेस प्रजातान्त्रिक बनाउँदाखेरि तपाईँ पार्टीको प्रवक्ता पनि बन्नुभएको हो। जस्तो शेरबहादुरजीको नेतृत्वको काङ्ग्रेसले अहिलेको भूराजनीतिक सन्तुलन चाहिँ तपाईँले चाहिँ कायम गरेको देख्नुहुन्छ कि देख्नुहुन्न?
अब यो तपाईँको के भने महत्त्वपूर्ण कुरा तपाईँले गर्नुभयो। भू राजनीति नगरिकन त, सन्तुलन नगरिकन त अर्को उपाय छैन। तर यो चिन्तन अहिले तपाईँको म चाहिँ कङ्ग्रेसमा कहीँ पनि पाउँदिनँ, अरू पार्टीहरूमा पनि पाउँदिनँ। खालि के भनेदेखि आफ्नो तत्कालको स्वार्थ, कुन पार्टीलाई कहाँ राखेर सरकारमा बनाउने, आफू कसरी जाने, अनि त्यहाँबाट सरकारबाट कसरी बाहिर आउने, त्यो यी कुराहरूमा तपाईँको चाहिँ के भनेदेखि अहिले उ गरेका छन्। त्यस कारणले चाहिँ यो तपाईँले कुनै व्यक्ति यहाँ त्यहाँ भनेर भन्ने भन्दा पनि अहिले उनीहरूको होइन यो त्यसको त्यो संवेदनशीलतालाई नै उनीहरूले ग्रहण गर्न सकेका छैनन्।
अहिलेका कुनै पनि पार्टीले भूराजनीतिक विषयलाई संवेदनशील रूपमा लिएका छैनन्।
हेर्नुहोस्, अरू मुलुकहरू त तपाईँको खेप्लान् धान्लान्, तर तपाईँ त एकछिन पनि तपाईँको होइन त्यो बिपीले भन्नुभएको छ नि, त्यो आखिरमा हात्ती जता लम्के पनि मासिने त त्यही दुबो हो।
भनेपछि त तपाईँको दुबो त हामी जसले जति खेले पनि, जहाँ खेले पनि, हिजो राजाले खेले या हामीले खेल्यौँ, आज भोलि अरू कुनैले खेल्लान्, त त्यो गर्न नहुने संवेदनशीलता अत्यन्तै ठुलो कुरा भनेको नेपालको भू राजनीति हो अहिले।
जस्तो यो केही समय पहिला रुस युक्रेन युद्ध भयो। रुस युक्रेन युद्ध हुँदा संयुक्त राष्ट्रसङ्घमा मतदान भयो पक्ष र विपक्षमा। त्यसमा जस्तो भारत पनि तटस्थ रह्यो, चीन पनि तटस्थ रह्यो। त्यो अवस्थामा त्यति बेला शेरबहादुर देउवाको सरकार थियो। उसले के भन्दा संयुक्त राष्ट्रसङ्घको मा मतदान गर्ने क्रममा युक्रेनको पक्षमा मतदान गर्यो। यसलाई कसरी हेर्नु भएको छ तपाईँ?
अब एउटा तपाईँको हो साना राष्ट्रहरूको स्वतन्त्रता, सार्वभौमिकता जसरी चाहिँ के भने त्यसलाई उल्लङ्घन गरेर चाहिँ युक्रेनमा चाहिँ अहिले हमला भइरहेछ। त त्यस दृष्टिकोणबाट एउटा साना राष्ट्रको संवेदनशीलतालाई हेर्दाखेरि त तपाईँको ठिकै होला, तर हामी एक्लैले यो सबै के भने जिम्मेवारी उठाउन सक्दैनौँ। तर त्योभन्दा पनि त्यहाँ पुग्नुभन्दा पनि पहिले तपाईँ आन्तरिक रूपमा तपाईँ एक हुनु पर्यो। यसमा भूराजनीति संवेदनशीलतामा यसमा सिद्धान्त पार्टी भनेर भन्ने कुरा भन्दा पनि सबैभन्दा माथि राखेर यसमा सबै एक भयो भनेदेखि हाम्रो यो अरू कुराहरू रहला। होइन, भूराजनीति संवेदनशीलतामा हामीले चाहिँ अलिकति पनि गल्ती गऱ्यौँ भने हामी जान्छौँ। हेर्नुहोस्,
तपाईँ त बीपी गणेशमान र किसुनजीसँग सङ्गत गर्नुभएको, ऋषिकेश शाहसँग पनि तपाईँले चाहिँ सङ्गत गर्नुभयो, उहाँहरूसँगको अनुभव पनि तपाईँसँग छ होइन? तपाईँसँग शीतयुद्धकालीन भू राजनीतिको एउटा अनुभव पनि छ। अहिलेको काङ्ग्रेस होइन, उसले एकातर्फ युक्रेनलाई राष्ट्रसङ्घमा समर्थन गर्छ, किनभने जब युक्रेन नाटोमा सामेल हुने कुरा भयो त्यसपछि रुसले चाहिँ आक्रमण गर्यो होइन। अब युक्रेनको कुरा त्यही नै हो। र नेपालमा अहिले कङ्ग्रेसकै समयमा होइन, नेपालमा कङ्ग्रेसकै समयमा एमसिसी पारित भयो। यो के हो भन्दा इन्डो पेसिफिक स्ट्राटेजिक अमेरिकन रणनीति अनुसार नेपाललाई पनि घुमाउरो रूपमा के हो भन्दाखेरि अमेरिकी सुरक्षा छाताभित्र लैजाने योजना थियो भन्ने कुरा त संसदबाट विवादास्पद रूपमा सार्वजनिक भएका 12 बुँदाले नै सिद्ध गरेको छ। र अर्कोतर्फ तपाईँको के भन्दा एसपिपी र बेका सम्झौता जस्ता अमेरिकनसँगका सुरक्षा सम्झौताका विवादास्पद कुराहरू पनि अहिले आइरहेका छन्। अब र यसलाई कङ्ग्रेसले नेपाललाई नयाँ युक्रेन को अवस्थामा नेपालको तपाईँले अघि नै भन्नुभयो भूराजनीति भनेको मजाक होइन, भूराजनीतिमा तलमाथि भयो भने त्यसले राष्ट्रको अस्तित्व नै खतरा पार्छ भन्ने कुरा तपाईँले अघि नै व्यक्त भयो। यो अहिलेको कङ्ग्रेसले नेपालको भूराजनीतिलाई खलबल्याइरहेको अवस्थालाई तपाईँले कसरी हेर्नुहुन्छ र तपाईँले अहिलेका कङ्ग्रेसका साथीहरूलाई के सुझाव दिनुहुन्छ?
अब खलबल्याएको भन्ने त कुरा मलाई अलिकति म अहिले त्यो शब्द प्रयोग गर्न चाहन्न, तर यसमा जति संवेदनशील हुनुपर्ने हो कङ्ग्रेसकाहरू, कङ्ग्रेस मात्रै होइन, तपाईँ हामी हरेक नेपालीहरूले, किनभने राष्ट्रको अस्तित्व रह्यो भने मात्रै तपाईँ यहाँ कङ्ग्रेस हुनुहोला, एमाले हुनुहोला, राजावादी हुनुहोला, के होला होइन, देश रहेन तपाईँको हुन्छ।
देश रहेन तुरन्त।
त्यस कारणले त्यो एउटा यस्तो बिन्दुमा आइपुगेको छ कि तपाईँले एउटा सानो गल्ती गर्नुभयो भने तपाईँको चाहिँ के भनेदेखि त्यसैले यसमा कङ्ग्रेसको उसको भन्ने कुरै छैन। यदि तपाईँले कुनै त्यस्तो गरेको छ भने त्यो गलत गरेको छ, तपाईँको चाहिँ हामीले अन्तर्राष्ट्रिय जगतलाई विश्वास दिलाउनुपर्छ र नेपाली जनतालाई नै हामीले भन्नुपर्छ। हामी हेर न चाहिँ के भने प्रो चाइनिज भएर यसमा हिँड्न सक्छौँ, न एन्टी चाइनिज या प्रो इन्डियन अमेरिकन भएर हिँड्न सक्छौँ। हामीले पहिलो त हाम्रो नम्बर 1 नेपालको आफ्नो स्वार्थ, कसरी यसको अस्तित्व रहन्छ, सार्वभौमिकता कसरी कायम गर्न सकिन्छ त्यो कुरालाई हेर्नु पर्यो। त्यसपछि अरू छिमेकीलाई भन्नु पर्यो तिमीहरू गर, तर हामी त एउटा सानो राष्ट्र आफ्नो ठाउँमा बस्छौँ, तिमीहरू हाम्रो दुइटै हाम्रो मित्र हो भनेर भन्ने कुराहरूमा हामी त र त्यो गर्नको लागि हेर्नुहोस् तपाईँ हामी कम्तीमा एक हुनु पर्यो। नेपालभित्र हामी नेपालीहरू यो भूराजनीति संवेदनशीलताका विषयमा हामी चाहिँ एक हुनु पर्यो। अहिले जसरी चाहिँ के भने सत्तामा छौन्जेलसम्म सब ठिक छ, सत्ताबाट बाहिर निस्केपछि आन्दोलन गर्ने भनेर भनेको छ। तपाईँको चाहिँ के भनेदेखि के आन्दोलन हो, के को लागि आन्दोलन गर्ने हो, अनि त्यहाँबाट चाहिँ सत्तामा गयो खालि व्यक्तिगत रूपमा चाहिँ कमाउने कुरादेखि बाहेक केही छैन।
जनता तपाईँको अहिले हेर्नु कस्तो चाहिँ डरलाग्दो छ भनेदेखि तपाईँको मुलुकको सारा युवाहरू जति बाहिर छन्। यो कृषि प्रधान मुलुक, तपाईँलाई एउटा सुन्दाखेरि पनि आश्चर्य लाग्ला, गएको वर्ष नेपालले कृषि आयात गरेको 31 अरब अरे। त सबै तपाईँको चाहिँ के भनेदेखि घरमा बुढाबुढी बाबुआमा छन्, अनि जमिन बाँझो छ, युवाहरू चाहिँ बाहिर गएका छन्। अहिले तपाईँ हेर्नुभयो भने तपाईँको चाहिँ दुनियाँमा कहाँ चाहिँ नेपाली भएन हौ। युक्रेनमा अहिले चाहिँ नेपालीहरू कसरी गए, कहाँबाट गए?
होइन, एक थरीले त के भन्छन् भने यो तपाईँ हामीले ल्याएको नै प्रजातन्त्रको यो परिणाम हो पनि भन्छन्।
होइन, त्यो के अरे गलत उसमा चाहिँ हो। प्रजातन्त्र भएन भने यति पनि बोल्न दिँदैन। भोलि तपाईँको यसैलाई एउटा सेन्टिमेन्टलाई मान्छेको युज गरेर चाहिँ उ गर्न सक्छ। तर हामीले संवेदनशील हुनु पर्यो यो के अरे मुलुकको यथार्थता, मुलुकको अस्तित्व, मुलुकको सार्वभौमिकता, तपाईँको चाहिँ त्यो कुरामा हामी सबैले यथार्थमा जानु पर्यो हामीले।
जस्तो तपाईँले राष्ट्रपुकार पत्रिका एउटा वैचारिक अभियानको रूपमा चलाउँदाको समयमा सिक्किम विलय भएको अवस्था, 1974मा सिक्किम विलय भएको अवस्था, अफगानिस्तानमा सोभियत हस्तक्षेप भएको अवस्था, काश्मीर विघटन भएको अवस्था, के भन्दा काश्मीरमा राजतन्त्र मात्र विस्थापन भएन, काश्मीर नै आधा पाकिस्तान र आधा हिन्दुस्तान भएर काश्मीर नै विघटन भयो। त्यति बेला बीपी किसुनजीहरूले तपाईँलाई अथवा ऋषिकेश शाहजीहरूले यो भू राजनीतिको विषयमा त उहाँहरूबाट तपाईँले सिकेको कुरा के छ?
उहाँहरूबाट तपाईँ एउटा कुरा म कश्मीरको कुरा अलि पुरानो हो, म अहिले त्यहाँ जान चाहन्न। तर चाहिँ के भनेदेखि यो उसको नेपालको गर्ने कुरा चाहिँ चाइनिज र यतातिरको उसमा यो चाहिँ त्यही कुरालाई संवेदनशील भएर हामीले चाहिँ ध्यान दिनुपर्छ। त्यस कारणले हामीले जतिसुकै सिद्धान्तको कुरा गरौँ, जतिसुकै चाहिँ यहाँ विकासका कुरा गरौँ, हामीले जबसम्म यसमा सन्तुलन गरेनौँ भनेदेखि हामी चाहिँ न बिआरआईमा चाहिँ लागेर हामी एकरो रूपमा हिँड्न सक्छौँ, न के भनेदेखि तपाईँ एमसिसीमा तपाईँले जुन अघि भन्नुभयो त्यसले चाहिँ के भने यो चाहिँ इनर्जीको विकासदेखि बाहेक अर्को कुनै उसको चाहिँ सिद्धान्त छ भने त्यसमा हामी नो भनेर भन्न सक्नुपर्छ। त्यस कारणले हाम्रो पहिले नेपालको अस्तित्व, नेपालको सार्वभौमिकता चाहिँ यो कायम गर्नलाई हामी सम्पूर्ण नेपालीहरू र चाहिँ अरू मुलुकको भन्दा हाम्रो चाहिँ हामीले सानो एउटा सानो तपाईँ हामी जस्तो साधारण नेपालीले पनि गल्ती गऱ्यौँ भने यी शक्तिहरू हामीलाई खेल्न आउँछन्, हामीलाई उचाल्न आउँछन्, हामीलाई प्रयोग गर्न आउँछन्। यो कुरामा ध्यान दिनुपर्छ। हेर्नुहोस्,
यो तपाईँको 46 सालको जो आन्दोलन भयो, तपाईँ त अब 46 सालको आन्दोलनमा पनि अब तपाईँ त प्रजातान्त्रिक उसको लागि लड्नुभयो।
अब
जस्तो 46 सालमा तपाईँको जुन दुईवटा घटना भयो, एउटा त भारतले 22वटा नाकाहरूमध्ये 20वटा नाकाहरू के भन्दा बन्द गरायो, र अर्को गणेशमानको चाक्सीबारीमा तपाईँको के भन्दा 3जना भारतीय नेताहरू डाक्टर सुब्रमण्यम स्वामी, हरकिशन सिंह सुरजित र चन्द्रशेखर आएर उहाँहरूले अभिव्यक्ति दिनुभयो।
चन्द्रशेखर
बीपी कोइरालाका पुत्र प्रकाश कोइरालाले आन्तरिक रूपमा प्रजातन्त्रको निमित्त राजासँग लड्ने एउटा कुरा हो, यो नाकाबन्दी र विदेशीलाई ल्याएर यसरी चाहिँ राजालाई के भन्दा गाली गराउनु गलत हो भन्नुभएको रहेछ। त्यसलाई कसरी हेर्नु भएको छ तपाईँले? बीपी कोइराला र बीपी कोइराला पुत्र प्रकाश कोइरालाको यो उसलाई
हेर्नु त अब खैर प्रकाश पुत्र, बीपी पुत्र प्रकाशको बारेमा म नजाउँ, किनभने उहाँको धेरै कुरा थाहा छैन र फेरि उहाँ अहिले के गर्नुहुन्छ। तर मैले भने नि हरेक नेपालीले सोच्नुपर्ने कुरा हो यो। त्यस कारणले चाहिँ तपाईँको आखिरमा तपाईँको बीपी नेपाल आउनको एउटा कारण त तपाईँको सिक्किमको र यो उसको चाहिँ अफगानिस्तानको उसमा
सिक्किमको विलय, अफगानिस्तानमा रुसी सैन्य हस्तक्षेप।
रुसी सेनाको त यो जुन तपाईँको द्वन्द्व हो त्यसका चाहिँ छिटाहरू नेपालमा पर्न थालिसकेपछि उहाँले के भन्यो भने मलाई फाँसी दिएर राजालाई केही फाइदा हुँदैन, तर के भने अब म बाहिर बसेर नेपालको अस्तित्व मेटिएको हेर्न म चाहन्न भनेर वक्तव्य पनि दिएर बीपी आउनु पर्यो। त त्यो कुरा हामीले चाहिँ के भने बीपी कोइराला कसले के भनेको, व्यक्तिले भनेको भन्ने कुरा छोडिदिउँ, चाहे चाहिँ के अरे चाहिँ राजाले भनोस्, चाहे कुनै कम्युनिस्ट नेताले भनोस्, कुनै चाहिँ तपाईँको उसमा भनोस्, हरेक नेपालीले गम्भीरताका साथमा ध्यान दिनुपर्ने, सुन्नुपर्ने। अर्जुन अब पुगेन।
अर्को के छ भने जस्तो तपाईँले त्यो बीपी फर्कँदाको समयको कुरा गर्नुभयो, बीपी फर्कँदाको समयमा जो बीपीको फाँसी मागियो त्यो इन्दिरा गान्धी पक्षधर सूर्यबहादुर थापाहरूले मागेका थिए भनिन्छ। वीरेन्द्रले त भित्री रूपमा आफ्ना पञ्चहरूभन्दा बाहिरको दरबारको सूत्रले बीपीलाई सबै सुरक्षा ग्यारेन्टी गरेर फर्काएको भन्ने पनि छ।
हेर्नुहोस्, अब त्यो बिपीलाई सुरक्षाको ग्यारेन्टी गरे हो होइन, त्यो मलाई थाहा छैन तपाईँको।
राजाले भित्री रूपमा,
तर के भने जब तपाईँको के भनेदेखि उहाँले देख्नुभयो कि नेपालको अस्तित्व यसरी चाहिँ के भने समाप्त हुने र चाहिँ सिक्किम गयो, अफगानिस्तान गयो, त्यसपछि त्यहाँको अरू मुलुकहरूमा पनि द्वन्द्व सुरु हुन थाल्यो। अनि उहाँले भन्नुभयो कि म चाहिँ यहाँ बसेर मेरो नेपालको अस्तित्व समाप्त भएको म हेरौँ कि म चाहिँ के भने आफ्नै मुलुकभित्र गएर मेरो आफ्नो तर्फबाट सक्ने के अरे चाहिँ सहयोग गरेर नेपाललाई बचाउँ भन्ने कुरालाई लिएर तपाईँको त्यो वास्तवमा भन्नुहुन्छ भनेदेखि बिपीको जीवनको सबैभन्दा अरू धेरै कुराहरूमा तपाईँ आलोचना गर्नुहुन्छ उहाँको सिद्धान्तमा, उहाँको समाजवादमा, उहाँको जान्दैन विवाद हुनसक्छ, तर के भने मुलुकको अस्तित्व र यो मेलमिलापको जो उहाँले चाहिँ जुन कुराकानी गर्नुभयो त्यसमा असहमत हुनुपर्ने मैले कुनै देख्दिनँ तपाईँको।
अनि त्यसमा अनि त्यो विमति हुनसक्छ, तपाईँ चाहिँ राष्ट्र रहेन राजनीति हुने हो। जस्तो तपाईँले भन्नुभयो अघि किसुनजीले स्वदेशमै बसेर राजनीति गर्ने, उहाँ विदेश नजाने कुरा गर्नुभयो, तर फेरि बीपी त विदेश जानुभयो होइन, इन्डिया जानुभयो। यहाँ किसुनजी र बीपी बिचको फरकपनालाई कसरी हेर्नु भएको छ?
हो, त्यही तपाईँको महत्त्वपूर्ण कुरा हो। वास्तवमा त्यो के अरे बिपीले जानुभयो, सायद उहाँले पनि यति संवेदनशील भएर यति गम्भीरताका साथमा यो भू राजनीतिलाई पहिले हेर्न सक्नु भएन, पहिले हेर्न सक्नु भएन।
बीपीले पहिला भू राजनीतिलाई गम्भीरताका साथ हेर्न सक्नु भएन।
तर जब उहाँ चाहिँ के भने इन्डियामा बसेर उहाँले हेर्नुभयो जसरी चाहिँ तपाईँको मुलुकहरूको अस्तित्व समाप्त भएको छ र चाहिँ हामी त्यसमा पनि नेपालीहरूले त अब अरूको चाहिँ टाढा होला, तर चाहिँ हामीले त हाम्रो प्रत्यक्ष रूपमा उत्तरबाट पाइलो चाल्यो भने पनि तपाईँकै मुटुमा आउने, दक्षिणबाट चाल्यो भने पनि हुने र दुईवटा निरन्तर तपाईँको हिजो पनि लडेका थिए, आज पनि देख्नुहुन्छ। हिजो एक किसिमले लडेका थिए, आज अर्को किसिमले, तर उनीहरूको द्वन्द्व रहन्छ र भोलि पनि रहन्छ। यो द्वन्द्वमा तपाईँले यदि सन्तुलन गर्नु भएन भने तपाईँको जस्तो सुकै जुनसुकै प्रजातन्त्र ल्याउनुहोस्, कम्युनिजम ल्याउनुहोस्, अब राजतन्त्र त गइसक्यो, तपाईँको के भने मुलुक रहँदैन।
अर्को तपाईँको जस्तो 30 सालमा नेपाल एयरलाइन्सको विमान अपहरण भयो, त्यो सायद जगत नेपालले लिएको एउटा अन्तर्वार्तामा गिरिजाप्रसाद कोइरालाले के दिनुभयो भने नेपाल साप्ताहिकलाई नै दिनुभएको छ र उहाँको त्यो आफ्नै कुरा भन्ने पुस्तकमा पनि त्यो छ। यो रका निर्देशक रामेश्वरनाथ कावको सल्लाहमा यो सान्दाजु बीपी कोइरालासँग सल्लाह गरेर हामीले अपहरण गरेका हौँ भनेर चाहिँ गिरिजाप्रसाद कोइरालाले दिएको अभिव्यक्ति थियो। किन भन्दा अब बीपी कोइरालाका भाइले नै दिएको अभिव्यक्ति। एकातर्फ त्यति बेलासम्म त बीपी के भन्दा रसँगै भएको देखिन्छ नि, यसलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
मलाई यो बिपी गिरिजाबाबुको भनाइ भनेर भन्ने कुरामा म पटक्कै विश्वास गर्दिनँ। यदि यो भन्नुभएको हो भने पनि गलत कुरा हो।
होइन, त्यो गिरिजाप्रसाद कोइरालाले आफै भन्नुभएको छ,
ठिक छ, उहाँले भन्नुभयो भने पनि गलत कुरा भन्नुभयो,
त्यो गिरिजाप्रसाद कोइरालाले भन्नुभयो भने पनि त्यो गलत कुरा भन्नुभयो।
गलत कुरा हो।
र तपाईँ अब जो बीपी कोइराला त्यति बेला फर्कनुभयो जति बेला तपाईँले अघि नै भन्नुभयो सिक्किमको विलय, अब अफगानिस्तानमा रुसी सेनाको प्रवेश होइन, त्यसपछि बीपी कोइराला नेपाल फर्कनुभयो र बीपी कोइरालाले राजासँग एउटा समन्वयको के भन्दा अभ्यास पनि गर्नुभयो र त्यो अभ्यास अन्तर्गतै जनमत सङ्ग्रह सायद भएको हुनसक्छ। मैले श्रीभद्र शर्माको एउटा अनुभूति उहाँको पुस्तक पढेको थिएँ मैले। श्रीभद्र शर्मा अब जो नेपाली कङ्ग्रेसको पहिलाको महामन्त्री हुनुहुन्थ्यो, पछि पञ्चायत प्रवेश गर्नुभयो। श्रीभद्र शर्माले त्यसमा के लेख्नु भएको छ भने, अब हेर श्रीभद्र, यो बहुदलीय व्यवस्थाप्रति राजाकै समर्थन छ भने कसो नजितौँला भनेर बिपीले मलाई चाहिँ के भन्दा चाहिँ भन्नुभएको थियो।
राजा वीरेन्द्र बहुदलीय व्यवस्थाको पक्षमा त्यहाँभित्रको एउटा गिरोह जो सूर्यबहादुर सहितको त्यो निर्दलीय व्यवस्थाको पक्षमा यसरी राजाले पनि त्यो भूराजनीतिक प्रेसर धान्न सक्नु भएन, सिधै बहुदल दिन सक्नु भएन भन्ने चाहिँ त्यो मैले श्रीभद्रको पढेको। यसमा तपाईँको के छ त? तपाईँले यसलाई कसरी बुझ्नु?
होइन तपाईँलाई
किन तपाईँ बिपीसँग अन्तरङ्ग भएको हुनाले मैले यो कुरा सोधेको।
होइन, तपाईँको धेरै कुराहरू सत्य हुनसक्छ त्यसमा होइन, तर के भने सबभन्दा के भने जुन संवेदनशील हुनुपर्ने हो। तपाईँ हामी एउटा सामान्य तपाईँको चाहिँ यहाँको नेपाली भन्नुहोस् न, भारी बोकेर खाने नेपालीदेखि लिएर राजा या त्यो ठाउँमा बस्ने मान्छेहरूले पनि तपाईँको हरेक क्रियाकलापले मुलुकको अस्तित्वलाई असर गर्छ कि गर्दैन, त्यो त घटनाक्रमहरू त सबै देखिए नि। हो, त्यो स्वयं बिपीकै तपाईँको चाहिँ मूल्याङ्कन गर्नुहुन्छ भने उहाँ चाहिँ जानु पनि सायद ठिक थिएन कि इन्डिया जानु, उहाँ गएर त फेरि ठिक थियो, बिपीलाई फेरि यहाँ थुन्थ्यो, त्यो पक्का थियो, मारी पनि दिन्थ्यो होला है। तर चाहिँ के भनेदेखि उहाँको एउटा त्यो निरन्तरता सैद्धान्तिक रूपमा त रहन्थ्यो, तर पछि जब उहाँले बसेर सिक्किमलाई गम्भीरताका साथमा जब उहाँले हेर्नुभयो र अफगानिस्तान योदेखि लिएर सबै गरिसकेपछि अब के भनेदेखि मेरो अस्तित्व र के अरे मुलुकको अस्तित्व रह्यो भने मात्रै मेरो अस्तित्वको अर्थ हो, नभएदेखि म चाहिँ के भने मुलुककै अस्तित्व नरहने हो भने मेरो के हुन्छ भनेर उहाँले चाहिँ त्यो एउटा मेलमिलापको नीति लिएर वक्तव्य दिएर उहाँ फर्किनुभयो।
तर अब अर्का थरीको तपाईँको चाहिँ के छ भने राजा महेन्द्रले मल्टिपार्टी सिस्टम दिँदै हुनुहुन्थ्यो र त्यो अन्तर्गत बिपीलाई छोडिएको थियो। तर बिपी के भन्दा एकाएक भारत जानुभयो। तपाईँले अघि पनि भन्नुभयो बिपी भारत जानु गल्ती पो भएको थियो कि भनेर अघि पनि भन्नुभयो। यो दुईटा सन्दर्भलाई तपाईँको आफ्नो अनुभवले के बताउँछ?
होइन, तपाईँको राजा पनि संवेदनशील भएनन्। राजतन्त्रको वरिपरि त सबै तपाईँको दरबारमा यो अनेक शक्तिहरूले खेलेको थियो, किन शक्ति पावर जहाँ हुन्छ त्यही उनीहरू खेल्ने न हुन् होइन। र त्यसमा इमान्दारीका साथमा भन्ने हो भने बिपीले पनि जति संवेदनशील हुनुपर्थ्यो त्यो हुनु भएन। जस्तो अब बारम्बार आएको छ 36 सालमा, 36 सालमा किन हराइयो बहुदल, के के कुरा भनेको थियो? राजाको सम्मानमा कम गर्ने कुरा थिएन, राजतन्त्र नमान्ने भन्ने कुरा थिएन, राजासहितको प्रजातन्त्र त त्यसमा त्यत्रो गरेर तपाईँको सूर्यबहादुरले जो नग्न रूपमा हरायो कुन शक्तिको उसमा भनेपछि त त्यही भू राजनीतिले आयो तपाईँको होइन। अर्जुन अब बन्द
भूराजनीतिक टकरावमा इन्दिरा गान्धीले सूर्यबहादुरलाई सहयोग गरिन् होइन, त्यसकारण के भन्दा 36 सालको जन्मसङ्ग्रहमा बहुदलीय व्यवस्थालाई हराइयो।
एकदम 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 कुरै छैन। हो,
तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद। आज हामीले धेरै धेरै कुराहरू गऱ्यौँ। अब तपाईँ यो कतिवटा अङ्कमा कसरी राख्नुहुन्छ?
यो म चाहिँ के भन्दा पार्ट 1 र पार्ट 2 बनाएर चाहिँ राख्छु।
ए ल, हवस्, म एकचोटि यसो फोन पाऊँ।